नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा निकै पुरानो विरासत जोगाउँदै वर्तमान अवस्थासम्म आइपुगेको नेपाली कांग्रेस यतिबेला आन्तरिक सङ्घर्षको चपेटामा छ। पुनः विवादित बनेको महाधिवेशनको विषयले विगत केही दिन यता कांग्रेसको आन्तरिक जीवनमा निकै ठूलो उतार चढाव त ल्याइदिएको छ नै, त्यसमाथि महाधिवेशनकै विषयले पार्टी फुट्ने सम्मको विश्लेषण उत्कर्षमा पुगेको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको असन्तुष्टिका बावजुद पनि बहुमत सदस्यको बलमा 2083 वैशाख 28 गतेदेखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएपछि विद्रोहको सम्भावना झनै प्रबल बनेर गएको छ। अब संस्थापन पक्ष नयाँ कार्यतालिकालाई आधिकारिक मानेर महामन्त्री द्वयको विशेष महाधिवेशनको मागलाई लत्याएर अगाडि बढ्ने निश्चित छ। महाधिवेशनको विषयमा संस्थापन पक्षले त्यसको औचित्य गत मङ्सिर 15 गते नै समाप्त भइरहिसकेको दावी गर्दै आएको छ।
विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते नै समाप्त भइसकेको भन्नुभयो एउटा त्यो बुँदा। दोस्रो के भनेदेखि अब 15औं महाधिवेशन, नियमित महाधिवेशन जुन पुस 26, 27, 28 गतेदेखिको लागि तोकिएको थियो, त्यसको संशोधित कार्यतालिका आएको छ र त्यो 2083 वैशाख 28, 29, 30, 31 गते काठमाडौँमा हुने गरी यो नयाँ कार्यतालिका कार्य सम्पादन समितिमा प्रस्तुत गर्नुभएको छ।
त्यसो त महामन्त्री द्वय थापा र शर्मा पनि अब आफ्नो विशेष महाधिवेशनको अडानबाट टसको मस नहुने देखिएका छन्। उनीहरूले विशेष महाधिवेशन यही पुसको 27 गतेदेखि 29 गतेसम्म गराएरै छाड्ने अडान लिएका छन्। त्यसका लागि उनीहरूले प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपको हल समेत बुक गरिसकेका छन्। विशेष महाधिवेशन पक्षधरहरूले भने संस्थापन समूहले विधान मिचेको आरोप लगाउँदै यस प्रकारको गतिविधिलाई आफूहरूले टुलुटुलु हेरेर नबस्ने चेतावनी समेत दिएका छन्।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ।
यस्तो अवस्थामा अब कांग्रेसको भविष्य के होला भन्ने प्रश्न समेत उब्जिएको छ। किनभने दुवै पक्ष आआफ्नै अडानमा कायम रहने हो भने त्यसले पार्टीमा दुर्घटना निम्ताउने निश्चित छ। ग्लोवल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।